जुन केटाले चाहिँ बुढीलाई चाहिँ पिट्छ हैन, अब घरमा हरेक समस्याहरू त्यस्तै निम्ताउँछ भने चाहिँ हैन, त्यस्तो केटाहरूसँग चाहिँ प्रायःजसो चाहिँ नबस्दा राम्रो। किन भन्दाखेरि तपाईँलाई पिट्छ भने त्यो केटाले तपाईँलाई मार्न पनि सक्छ के। त्यसैले चाहिँ पहिल्यै विचार गर्नु होला हैन। किन भन्दाखेरि पहिला पहिलाको जस्तो जमाना छैन, अहिले भनेको त एकैछिनमा मारिदिने हो नि त। हेलो गाइज, दर्शन नमस्ते। आज चाहिँ म एउटा के टपिक लिएर आएको छु भन्दाखेरि अहिले सामाजिक सञ्जालमा चाहिँ हैन, अहिले ममता काफ्ले बहिनी र मुना पाण्डे बहिनीको चाहिँ अहिले धेरै नै यो केसहरू भइरहेको छ नि त हैन। दुवैजना चाहिँ अमेरिकामा चाहिँ अहिले दुःखद निधन भएको छ। यो विषयमा चाहिँ मलाई पनि अब दुई चार शब्द बोल्नु मन लाग्यो हैन। किन भन्दाखेरि अब आफ्नो देश छोडेर चाहिँ अरूको देशमा गएर चाहिँ मृत्यु हुँदाखेरि चाहिँ जसको परिवारलाई पनि एकदम दुःख हुन्छ है। अहिले चाहिँ अब ममता काफ्ले अब चाहिँ अब बिहा गरेर जानुभयो हैन, 2-3 वर्ष भयो। त्यसपछि अब श्रीमानले चाहिँ उहाँलाई अब हत्या गरेको हो कि के हो हैन, अब उताको कानुन अनुसार चाहिँ अब कारबाही गरेर चाहिँ जेलमा हाल्नुभएको छ। र अर्को अब मुना बहिनीको चाहिँ अब आफ्नै बोयफ्रेन्डले मारेको भन्ने अब खबरहरू पनि आइरहेको छ हैन। त्यो चाहिँ अब कतिको सत्य हो के हो त्यो छानबिन चाहिँ हुँदै रहेछ हैन। सकेसम्म चाहिँ अर्को देशमा गएर चाहिँ अलि आफ्नो जीवन चाहिँ अलि सेक्युर भएर चाहिँ काम गर्नु होला भन्छु म चाहिँ है। जस्तै अब यहाँबाट नेपालबाट बिहा गरेर पठाउनु भयो, घर परिवारको मान्छेहरूले ए सुख पायो होला मेरो छोरछोरीले भनेर चाहिँ नसोच्नु होला है। टाइम टाइममा फोन गर्नु होला, सम्बन्ध के छ कस्तो छ हैन। बाहिर देशको अलग्गै हुन्छ नियमहरू, हाम्रो देशको नियमहरू छुट्टै हुन्छ। अनि अर्को कुरा चाहिँ अब हाम्रो नेपालमा चाहिँ हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि चाहिँ बिहे गरिसकेपछि चाहिँ हैन अब छोरछोरीको अब मन मिलेन भने चाहिँ अब डिभोर्स गर्न खोज्छ नि त हैन आफ्नो छोरछोरीले। तर त्यो चाहिँ बाबाआमाले चाहिँ हुँदैन भनेर कर लाउनुहुन्छ क्या। त्यो चाहिँ अब किन भन्दाखेरि हाम्रो सोसाइटी एकदम नराम्रो छ क्या हैन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब मन नमिलेपछि त डिभोर्स गर्ने हो नि त। अब जस्तै अब हेर्नुहोस् त, अब ममता काफ्ले बहिनीको पनि अब आफ्नै बुढाले मार्नुपर्ने अवस्था आइसक्यो। अब त्यस्तो त्यस्तो केसहरू हुन्छ क्या। अब पहिल्यै अब त्यो नमिलेको भए त, पहिल्यै छुटेको भए त त्यस्तो केसहरू हुन्थेन हैन। त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म मन नमिल्यो भने चाहिँ अब आफ्नो फ्यामिलीहरू राखेर चाहिँ छुट्टिँदै एकदम बेस्ट हुन्छ हैन। जिन्दगीभरि घुटु घुटु मरेर बस्नुभन्दा दुवैजना चाहिँ आफ्नो सल्लाह अनुसारले चाहिँ छुटिँदाखेरि चाहिँ दुवैजनाको जिन्दगी बन्छ नि त। अब मान्छे अब धनी मात्रै भएर पनि छोरी दिनु पनि एकदम गलत हो हैन। त्यसैले म चाहिँ अब चेलीहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू मन नमिल्यो भने चाहिँ छुटिँदा एकदम राम्रो हुन्छ क्या हैन। जिन्दगीभरि नै अब ती बुढासँग चाहिँ अब दुःख पाएर बस्नुहुन्छ भन्दा पनि अब त्यो छुटेर चाहिँ आफू खुसी हुन्छ भने चाहिँ त्यो राम्रो हुन्छ क्या, त्यो चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ। अझै पनि अब हैन अब के अरे डिभोर्स गर्न छोरछोरीले डिभोर्स गर्छु भन्दाखेरि पनि अब हाम्रो समाजले ए के अरे फलानाको छोरा यस्तो उस्तो भयो भनेर भन्नुहुन्छ हैन। त्यो दुनियाँको मतलब नराख्नुहोस् के। अब सकेसम्म चाहिँ आफ्नो जिन्दगी आफूले कसरी बनाउने हो भन्नेतिर चाहिँ ध्यान दिनुपर्छ। अनि अर्को कुरा चाहिँ अब नेपालमा चाहिँ अब फ्यामिलीहरू मेरो छोरा मेरो छोरी चाहिँ हैन बाहिर देशमा छ, धेरै सुख पाइरहेको होला भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एकदम गलत हुनुहुन्छ है। किन भन्दाखेरि बाहिर देशमा चाहिँ धेरै दुःख हुन्छ, धेरै कष्ट हुन्छ। त्यसैले टाइम टाइममा आफ्नो छोरा आफ्नो छोरीहरूलाई चाहिँ फोन गरेर नेपालमा जस्तै हैन राम्रो संस्कार दिने कोसिस गर्नु होला। त्यही भन्न चाहन्छु। अब बाहिर गएपछि चाहिँ ए नेपालभन्दा अलि राम्रो देश हो, के अरे अलि सुख पाउँछ भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो एकदम गलत है। किन भन्दाखेरि अरूको देशमा गरेर खानलाई धेरै गाह्रो हुन्छ क्या। अनि अहिले चाहिँ अब हाम्रो हैन अब ट्रेन्ड नै छ कि अहिले नेपालमा चाहिँ हैन अब पहिला पहिला चाहिँ अब हाम्रो बाआमाहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि अब बाहिर देशमा नजानी नेपालमा के गरौँ छोरा छोरी भन्नुहुन्थ्यो क्या पहिला पहिला। लगभग अलि डिग्री नै पढ्नुपर्छ है छोरा, अलि राम्रोसँग पढ्नुपर्छ, माथिसम्मै पढ्नुपर्छ भन्ने सुझाव दिनुहुन्थ्यो क्या। र अहिलेको अब बाआमाहरूले चाहिँ के सोच्छ भन्दाखेरि 12 पास गर्ने बित्तिकै मेरो छोरछोरीलाई चाहिँ विदेशमा पढाउने हो र उतै घरजाम गरेर बस्नुहुन्छ, सुख पाउनुहुन्छ भनेर चाहिँ यस्तो यस्तो धेरै कुराहरू सोच्नुहुन्छ क्या बाआमाले। त्यस्तो चाहिँ नगरिदिनु होला। किन भन्दाखेरि होइन बाहिर देशमा भनेको जस्तो होइन सोचेको जस्तो हुँदैन। सबै मान्छेको के अरे जिन्दगी चाहिँ त्यहाँ बन्छ भन्ने हुँदैन।
केही सीमित मान्छेको 5-10% मान्छेको चाहिँ जिन्दगी बन्ने हो होइन। आफ्नो छोरछोरीले चाहिँ के गर्न खोजिरहेको छ, के गर्न खोज्ने प्लानमा छ, त्यो बुझेर चाहिँ बरु सपोर्ट गर्नुहोस् होइन, त्यो एकदम बेटर हुन्छ। मलाई चाहिँ त्यस्तो फिल लाग्यो कि अब अहिलेको धेरै केसहरू अब कति मान्छेहरू अब बक्सामा आइरहेको हुन्छ होइन। अब जस्तै यो अब खाडे मुलुकहरूमा गएर पनि होइन, धेरै मान्छे धेरै नेपालीहरू चाहिँ मरेर चाहिँ अब आइरहेको हुन्छ नि त, दिनकै लासहरू आइरहेको हुन्छ होइन, तर हामीलाई खासै थाहा हुँदैन नि त त्यो। र म अब चेलीहरूलाई पनि के भन्छु भन्दाखेरि अब बाहिर देशमा गएर होइन बोयफ्रेन्ड बनाउने, त्यो मोज मस्ती गर्ने होइन, यस्तो यस्तो कामहरू चाहिँ सकेसम्म नगर्दा हुन्छ के। किन भन्दाखेरि यस्तो यस्तो इलिगल कामहरू हो कि यो भनेको होइन। अब नेपालमा जस्तै फ्रिडम हुन्छ भन्ने पनि हुँदैन नि त, बाहिर देशमा अरूको मान्छेहरूको सोच कस्तो हुन्छ है, त्यो एकदम बुझ्नुपर्ने हुन्छ। किन भन्दा त्यो बुझ्नलाई पनि धेरै समय लाग्छ नि त। जस्तै अब हामी नेपालमा बसेर गाउँघरबाट आउँदाखेरि काठमाडौँमा बस्दाखेरि पनि हामीलाई कम्तीमा पनि यो काठमाडौँको बारे बुझ्नलाई हामीलाई 5-10 वर्ष लाग्छ कि हो। यस्तो यस्तो कुराहरू चाहिँ एकदम बुझ्नुपर्छ। त्यहाँको केटाहरूसँग बोल्दाखेरि कसरी बोल्ने, त्यहाँको अब इन्भाइरोमेन्ट चाहिँ कस्तो छ, त्यो सबै बुझेर मात्रै अगाडि बढ्नु होला भन्छु म चाहिँ है। किन भन्दाखेरि मभन्दा धेरै शिक्षितहरू पनि होला तपाईँहरू होइन, त्यो कुरा छुट्टै छ, तर शिक्षित भएर मात्रै पनि हुँदैन क्या, त्यो शिक्षा चाहिँ व्यवहारमा कसरी युज गर्ने भन्ने कुराहरू पनि धेरै जान्नुपर्ने हुन्छ आफ्नो होइन, जीवनसँग चाहिँ रिलेटेड भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले म सबैजनालाई मेरो सुझाव है, मलाई चाहिँ एकदम अब यो केसहरूले चाहिँ यो सामाजिक सञ्जालमा एकदम तातेको भएर चाहिँ मलाई दुई चार शब्द चाहिँ मलाई राख्न मन लागेको हो। त्यही हो, सबैजनालाई अब मेरो सानो सुझाव, मलाई चाहिँ अब मनमा लागेको कुराहरू चाहिँ मैले भन्न खोजे हो होइन। कतिलाई अब चित्त कतिको जीवनसँग मेल खाला, कतिको नखाला होइन। अब गाली गलौज आउँछ कि आउँदैन मलाई थाहा छैन यो भिडियोबाट, तर सकेसम्म चाहिँ सबैजनाले सेयर गरिदिनु होला। अरूको देशमा गइसकेपछि चाहिँ सकेसम्म चाहिँ होइन राम्रो काम गर्नु होला, राम्रो पैसा कमाएर पनि मातिने होइन, जति पनि कमाउनुहुन्छ त्यो आफ्नै देशमा पठाउनु होला भन्न चाहन्छु। बाहिर देशमा बस्छु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो एकदम गलत हो। त्यस्तै हो गाई। अन्तिममा अब म के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले यो भिडियो चाहिँ सकेसम्म सेयर गरिदिनु होला, सबै मान्छे सामु चाहिँ पुऱ्याइदिनु होला, त्यही भन्न चाहन्छु। आफन्तहरू पनि सकेसम्म है आफ्नो छोरछोरीले गर्न खोजेको के हो त्यो चाहिँ एकदम बुझेर मात्रै बाहिर देशमा पठाउनु होला। अब यस्तै हो, मभन्दा कति सिनियरहरू हुनुहुन्छ होइन, अब के छ मभन्दा कति शिक्षित होला, तर तपाईँहरूले पनि अब बाहिर देशमा गएर चाहिँ आफ्नो नेपाललाई माया चाहिँ गर्नु होला भन्न चाहन्छु। Okay, thank you so much है। यो भिडियो चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला।